देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। स्वयम्भू महोत्सव 2081 सफल पारौँ, 2081 साल फागुन 10 देखि 17 गतेसम्म भनेर चाहिँ लेखिएको छ यहाँ। र यसरी पुर्खाको पौरख नेपाली गौरव स्वयम्भू महोत्सव 2081 भनेर लेखिएको छ। र यहाँ चाहिँ अब यता महोत्सवको लागि चाहिँ यता प्रिपरेसनको कामहरू अघि बढेका छन् यहाँ। र हामी यताभित्र देख्न सक्छौँ। अब यता जुन चाहिँ यो महोत्सव हुने स्थान छ हामी देख्न सक्छौँ यो बायाँ साइडमा यसरी चाहिँ अब प्रिपरेसनको कामहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र हामी स्थलभित्र हेरौँ, निरीक्षण गरौँ के कस्तो तयारी अघि बढिरहेको छ भनेर। र यो स्वयम्भू महोत्सवको लागि चाहिँ अब यसरी कामहरू अगाडि बढिरहेका छन् र हामी देख्न सक्छौँ यता यो फुटपाथमा यस्ता ब्लकहरू ओछ्याउने काम भइरहेका छन् र एउटा प्राङ्गण स्थल जस्तो बनाइएको छ महोत्सवको लागि। र हामी यहाँ काम धमाधम भइरहेको देख्न सक्छौँ। यता रङरोगनको काम पनि अगाडि बढिरहेको अवस्था हो। र यसरी चाहिँ महोत्सवका लागि यहाँ ब्लकहरू बिछ्याउने काम अघि बढिरहेको छ। र फागुन 10 देखि 17 गतेसम्म चाहिँ महोत्सव चाहिँ सुचारू हुनेछ। र यसको लागि चाहिँ विभिन्न तयारीहरू चाहिँ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र यता फागुन 10 गतेदेखि 17 गतेसम्म चाहिँ महोत्सव जारी हुनेछ यहाँ। र स्थल यस्तो बनाइएको छ र ठाउँलाई चाहिँ एकदम समाएर चाहिँ विभिन्न स्टलहरू पनि राखिएको अवस्था छ। र यसरी अझै तयारी धमाधम अघि बढिरहेको अवस्था छ। र 2 दिनपछि महोत्सव सुरु हुनेछ, त्यसको लागि तयारी हामी हेर्न सक्छौँ यहाँ। र स्टलहरू चाहिँ लगाउने काम अगाडि बढिरहेको छ। प्राङ्गणलाई चाहिँ समाएर चाहिँ यसरी चाहिँ व्यवस्थित बनाइएको छ। र यता ससाना स्टलहरू बनाइएको छ र उता पनि विभिन्न स्टलहरू बनाइएको छ। सायद साङ्गीतिक कार्यक्रमहरू आदि इत्यादि हुन सक्छन्। र के कस्ता कार्यक्रमहरू हुनेछन् त्यो त हामी हेर्न बाँकी नै छ। तर अहिलेको लागि भने तयारीको काम अगाडि बढिरहेको छ भन्न चाहन्छौँ स्वयम्भूमा। र पर्यटकीय क्षेत्र र सम्पदा क्षेत्र समीप यस्तै ठुलो रूपमा चाहिँ आयोजना हुन लागेको छ। यो चाहिँ काठमाडौँको भनौँ कि नेपालकै गौरवकै विषय हो यो। र यसरी हामी देख्न सक्छौँ काम अगाडि बढिरहेको। र काठमाडौँ उपत्यकाको लागि र सम्पूर्ण नेपालको लागि यो गौरवको विषय पनि हो। यसले चाहिँ हाम्रो सम्पदा क्षेत्रको विज्ञापन त गराउने भयो र स्थानीयहरूको रोजगारीको वातावरणदेखि लिएर यस क्षेत्रलाई चाहिँ चिनाउने काम पनि यस्ता आयोजनाहरूले चाहिँ गरिरहेका हुन्छन् भन्न चाहन्छौँ हामी। र यता महोत्सव हुने स्थान देखिसकेपछि अब हामी यता स्वयम्भू वरिपरि चाहिँ पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरिरहेको यहाँ सजावटको कामहरू लगायतका कुराहरू पनि देखाउँ। र यहाँ ससानो पार्कहरू पहिल्यै बनिसकेको अवस्था छ र यसलाई चाहिँ रङरोगन लगाएर चाहिँ अझै व्यवस्थित गरिएको छ। र यसरी बस्ने स्थानहरू बनाइएको छ, सरसफाइ पनि गरिएको छ। र यहाँ पहिला धेरै फोहोरै फोहोर हुने ठाउँ हो र अहिले चाहिँ यसरी व्यवस्थित भएको छ। मानिसहरूलाई चाहिँ यहाँ बस्न, भलाकुसारी गर्न चाहिँ एकदम राम्रो स्थान, राम्रो प्राङ्गण बनेको छ अहिले। र हामी हेर्न सक्छौँ यता महोत्सव हुन लागि स्थानको क्षेत्र पनि निकै सरसफाइ गरिएको छ, निकै व्यवस्थित गरिएको छ, रङरोगन गरिएको छ भन्न चाहन्छौँ। र यस्ता महोत्सव सफल पारौँ भनेर विभिन्न तौर तरिकाले चाहिँ यसरी विज्ञापन पनि गरिएको हामी देख्न सक्छौँ। र हामी यता एउटा हिटी देख्न सक्छौँ र हिटीमा पानी चाहिँ आएको छैन, तर एकदम सरसफाइ गरेर चाहिँ एकदम राम्रो व्यवस्थित बनाइएको छ। र यसरी यो महोत्सव हुने क्षेत्र हो र यहाँहरू पनि फुर्सद छ भने महोत्सव हेर्न अवश्य आउनुहोला। सम्पदा क्षेत्रको यो महोत्सव एकदम भव्य हुनेछ र नयाँ पनि हुनेछ भन्न चाहन्छौँ हामी। र हामी देख्न सक्छौँ यता यो जुन चाहिँ महोत्सव हुन लागिरहेको क्षेत्र हो र निकै आकर्षक र लोभलाग्दो देखिएको छ क्षेत्र। र तलै गएर हेरौँ, यसरी अहिले चाहिँ फुलहरू लगाउने काम पनि अगाडि बढिरहेको छ।